हेलो एन्ड नमस्ते। आज हामी जाँदैछौँ उनको स्वेटर हेर्नलाई र हामी जाँदैछौँ त्यहाँ रहेको भाटभटेनी है। यो चाहिँ विशेष गरी हाम्रो गृह जिल्ला पाँचथरमा बनेको। फाइनली हामी भाटभटेनी पुग्यौँ। भाटभटेनी सुनसानै जस्तो थियो। यहाँ खासै मानिसहरू बाहिर हुनु, हामी भित्र छिर्ने दौरानमा थियौँ र म दौडिँदै दौडिँदै भित्र गएँ। भित्र गएर एस्केलेटर चढेर हामी फर्स्ट फ्लोरमा गयौँ र फर्स्ट लिफ्टको लागि एकछिन कुर्नुपर्ने भयो र मैले यसो एउटा सानो भिडियो बनाएँ। फाइनली हामी लिफ्टमा चढिसकेका छौँ। हाम्रो राज भाइ थाहा छ। फाइनली हामी फिफ्थ फ्लोरमा पुगिसकेका थियौँ, जहाँ हामी मुभी हेर्थ्यौँ र यहाँ चाहिँ मुभी हेर्नको लागि एकदमै भिडभाड थियो। कोही फोटो खिच्दै हुनुहुन्थ्यो भने कोही गफ गाफ गर्दै हुनुहुन्थ्यो र हामीले पनि एकछिन वेट गर्नुपर्ने भयो। फिल्म हाम्रो 5 बजीको सो थियो, तर भित्र सरसफाइ हुँदै गर्दाखेरि एकछिन हामीलाई बाहिर उभ्याउनु भयो र यत्तिकैमा फिल्म हेर्न गइसकेपछि एक दुईवटा फोटो त खिच्नै पर्यो उनीहरूलाई र मैले एक दुईवटा फोटो पनि खिच्न भ्याएँ र फोटो पनि लिएँ।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने।
माथि लेकतिर त यस्तो चामल फल्ने माटो पनि हुनु पर्यो नि त, होइन?
लेकालीको त झन् मनमाटै मलिलो, जे रोप्यो त्यही फल्छ कलिलो।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
फिल्म हेरेर निस्किँदा चाहिँ हाम्रो 8 बजिसकेको थियो र बाहिर चाहिँ अँध्यारो भइसकेको थियो र बाटोहरू पनि सुनसान थियो, गाडीहरू पनि कम कम कुदिरहेको थिए। र ओभरअल भन्नुपर्दा फिल्म राम्रो नै छ। एउटा सामाजिक कथामा आधारित बनेर बनेको फिल्म हो र त्यसले गर्दाखेरि एकपल्ट तपाईँहरूले पनि हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। नजिकैको हलमा उनको स्वेटर एकदम राम्रो छ।